तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, मारानाथा। आउनुहोस्, आजको हाम्रो दैनिक बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल अवश्य खोल्नुहोस्। हामी आज भजनसंग्रह 71 को चौथो पदलाई आज हामी अध्ययन गर्नेछौँ। हामीले यसलाई सुरु गरेका थियौँ, तर त्यो अध्ययनमा जानु अघि म तपाईसँग एउटा कुरा राख्न चाहन्छु। तपाईले पनि आफ्नो जीवनमा अवश्य नै यस्ता मानिसहरू भेट्नु भएको छ होला जो साँच्चीकै दुष्ट, अन्यायी र निर्दयी हुन्छन्। र हामीले मानिस जातिले कहिलेकाहीँ सोच्ने गर्छन् कि होइन, यस्तो होइन, सबैमा केही न केही त राम्रो हुन्छ। र हो, यो सत्य हो। तर ध्यान दिनुहोला, परमेश्वरको वचन पवित्र बाइबल कहिले पनि संसारले झैँ आँखा चिम्लिएर बोल्दैन। बाइबलले दुष्टको वास्तविकतालाई स्वीकार गर्छ र दुष्ट छन् भन्ने कुरा अगाडि राखेको हुन्छ। हामीले बितेका दिनहरूदेखि भजनसंग्रह 71 देखेका थियौँ कि एउटा वृद्ध मानिसको प्रार्थना हो। र आज चौथो पदलाई जुन हामी अध्ययन गर्न जाँदैछौँ, एउटा वृद्ध मानिस जसले जीवनभरि सङ्घर्ष गरेका छन्, उनी प्रार्थना गर्दैछन्। के प्रार्थना गर्दैछन्? आउनुहोस् हामी 71 को 4 वचनलाई हामी पहिला पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्।
आमेन। हामीले पढ्यौँ नि, हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट, अन्यायी र निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्। अब यो तीन किसिमका शत्रुहरूबाट मुक्तिको प्रार्थना हो। पहिलो दुष्ट, यानि जो नैतिक रूपमा नै खराब छ। दोस्रो अन्यायी, जो कानुन र न्यायलाई तोड्ने काम गर्छ। र तेस्रो निर्दयी, जो करुणाहीन छ र जो क्रूर छ। र यो प्रार्थनामा हे मेरा परमेश्वर भनिएको छ। यो व्यक्तिगत सम्बन्धको लागि आह्वान हो। यसमा आउनुहोस् हामी सँगै अब अध्ययनमा जाउँ। अब यो भजनसंग्रह 71 वृद्ध मानिसको प्रार्थना भनेर हामीले अध्ययन गरेका थियौँ र यसको पदमा भजन रचयिता वास्तविक शत्रुहरूको अगाडि उनी उभिएका छन्। अब वृद्धावस्थामा एउटा कमजोर र असहाय व्यक्ति दुष्ट, अन्यायी र निर्दयी मानिसहरूको शिकार बन्न सक्छ। यो सामाजिक वास्तविकता हो र केवल वृद्धावस्था मात्र होइन, आज पाप यति बढिसकेको छ कि नौजवानीमा होस्, बाल्यकालमा होस्, हामी जताततै दुष्ट, यो अन्यायी र निर्दयी मान्छे भेट्छै भेट्छौँ। र नेपालमा पनि वृद्ध मानिसहरू प्राय सम्पत्तिको लागि, उत्तराधिकारको लागि दुष्टको हातमा पर्न सक्छन्। तर हामीले पढेको यो पद केवल वृद्ध व्यक्तिहरूको कुरा होइन, यो जुनसुकै अवस्थाको लागि हो जब कसैले दुष्ट, अन्यायी र निर्दयी मानिसहरूको सामना गर्नुपर्छ। र यो पद प्रभु येशूको पनि हो। येशूले दुष्ट अगुवाहरूको, अन्यायी न्यायकर्ताहरूको र निर्दयी सिपाहीहरूको हातमा परिसक्नु भएको थियो र उहाँले पनि पिता कहाँ पुकारा गर्नुभयो। अब आउनुहोस् यो पदको एकुण्डा शब्दलाई हामी यहाँ अध्ययन गर्नेछौँ। अब हामीले यहाँ सुरुमा पढ्यौँ हे मेरा परमेश्वर, यानि मेरा परमेश्वर। हिब्रूमा यसलाई एलोहाई भनिन्छ, यानि मेरो परमेश्वर। यो व्यक्तिगत सम्बन्धको सम्बोधन हो। यानि यहाँ वृद्ध व्यक्तिले या यो भजन रचयिताले यो भनिरहेका छैनन् कि हे महान सृष्टिकर्ता परमेश्वर, उनी भनिरहेका छन् मेरा परमेश्वर। यानि दुष्टको अगाडि यहाँ भजन लेख्ने, प्रार्थना गर्ने व्यक्तिले व्यक्तिगत सम्बन्धमा उनी आएका छन्। यो एउटा साहसको भाषा हो। जब शत्रु ठुलो हुन्छ, परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध नै सबैभन्दा ठुलो हतियार हो। यसै कारण हामीले बारम्बार भन्ने गर्छौँ, प्रिय श्रोता, बाइबल पढेर मात्र होइन तर परमेश्वरसँग आफ्नो व्यक्तिगत सम्बन्ध पनि हामी बनाउने गरौँ। अगाडि अनि के प्रार्थना गर्छन्? मलाई दुष्टको हातबाट छुटाउनुहोस्। अब दुष्ट भनेको यहाँ हिब्रू शब्दको अर्थ हुन्छ दुराचारी या पापी या नैतिक रूपमा भ्रष्ट भएको व्यक्ति। यानि यो एउटा यस्तो व्यक्तिको बारेमा हो जो भित्रबाट दुष्ट छ। केवल गलत काम होइन, उसको हृदय नै गलत छ। उसको मनमा जे पनि उठ्छ खराब नै उठ्छ, जे पनि बोल्छ खराब नै बोल्छ, जे पनि गर्छ भित्रबाट कुहिएको कुराहरू नै निस्कन्छ। अनि के भनेको छ? दुष्टको हातबाट। यानि हात, बाइबलमा हातको लागि शक्ति र नियन्त्रणको प्रतीक बताइएको छ। यानि यहाँ दुष्टको हातबाट भन्नुको अर्थ यो नियन्त्रणको भाषा हो। त भजन रचयिता भन्दैछन् मलाई दुष्टको नियन्त्रणबाट छुटाउनुहोस् भनेर भन्दैछन्, यानि त्यसबाट उद्धार माग्दैछन्। अब अगाडि दोस्रो व्यक्ति कस्तो छन्? अन्यायी। अब के भन्छन्? अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट।
अब अन्यायी भनेको बाङ्गो व्यक्ति, गलत व्यक्ति, न्यायलाई नमान्ने व्यक्ति, कानुनलाई नमान्ने व्यक्ति। अब हाम्रो वरिपरि खास गरी हामी भारत देशमा, अहिले चीन देशमा पनि क्रिस्चियनहरूमाथि जुन कति क्रूरता भनौँ या कति अन्यायहरू भइरहेको छ, त्यसमा बुझ्दाखेरि यो अन्याय भनेको व्यक्ति तिनीहरू नै हुन्। र अनि अर्को व्यक्ति पनि यहाँ कुरा गरेको छ निर्दयी, यानि दमनकारी या पिसेर निकाल्ने। यो शब्दको मूल अर्थलाई हामी बुझ्ने हो भने अम्लिएको व्यक्ति या कठोर भएको व्यक्ति, जसभित्र कुनै करुणा छैन, जसभित्र कुनै दया माया छैन, जसको हृदय कठोर भएको छ। यानि हामीले तीन प्रकारको व्यक्तिलाई हेऱ्यौँ। अनि अगाडि के भनिएको छ त, त्यसको पन्जाबाट छुटाउनुहोस्, यानि हत्केला मुठीबाट। पन्जा भनेको कसिएर समातेको एउटा चित्रलाई देखाउँछ, यानि दुष्टले कसिएर समातेको, र भजन रचयिता त्यसबाट बाहिर निस्कन खोज्दैछन्। र यहाँ तीनवटा शब्दको क्रमलाई हेर्नुहोस्, दुष्ट, अन्यायी र निर्दयी। यो एउटा पूर्ण दुष्टताको एउटा चित्र हो। यसै कारण प्रिय श्रोता, यो एउटा पद हामी जुन अध्ययन गरेका छौँ, हामीले कति गहिरो सत्यहरू सिक्यौँ त यहाँ। पहिलो कुरो कि बाइबल दुष्टताको वास्तविकतालाई स्वीकार गर्छ र परमेश्वरको छुटकारा माग्न पनि सिकाउँछ। यो संसारका अनेकौं धर्मग्रन्थहरूले सायद तपाईँलाई भन्लान् कि दुष्टता छ भनेर, तर छुटकारा केवल प्रभु येशूमा छ, जुन बाइबलले मात्र देखाउँछ। अब यहाँ कोही कोहीले सोध्छन् कि विश्वासीहरूले शत्रुको बारेमा प्रार्थना गर्नु पर्दैन भनेर, तर यो पदले देखाउँछ कि दुष्ट, अन्यायी र निर्दयीको वास्तविकता स्वीकार गरेर परमेश्वर कहाँ जानु नै साँचो विश्वास हो। येशूले पनि त भन्नुभयो मत्तीको सुसमाचार 6:13 हामीलाई दुष्टबाट छुटाउनुहोस्, यो प्रभुको प्रार्थनामा नै छ। अनि दोस्रो कुरा हामी के सिक्छौँ, हे मेरा परमेश्वर, यानि व्यक्तिगत सम्बन्ध नै सबैभन्दा ठुलो शक्ति हो। दाउदले गोलियातको अगाडि के भनेका थिए, तँ त मेरो अगाडि तलवार र भाला लिएर आउँछस्, तर म सेनाहरूको परमप्रभुको नाममा आउँछु, यानि म, यानि मेरो परमेश्वर भनेर उनीहरूले सम्बोधन गरिरहेका छन्। यानि प्रिय श्रोता, जब दुष्टको हात ठुलो देखिन्छ, मेरो परमेश्वर भनेर सम्बोधन गर्नुहुन्छ भने त्यो नै सबैभन्दा ठुलो हतियार हो। र तेस्रो कुरा हामी के सिक्छौँ कि येशूले दुष्टको हातमा परिसक्नु भएर पनि उहाँबाट पिताले उहाँलाई उठाउनुभयो। येशू दुष्टको हातमा पर्नुभएको थियो, पिलातस, हेरोद र महायाजकहरूको अन्याय पनि त थिए, झुटो साक्षीहरू, अन्याय गर्ने ती मुद्दाहरू र निर्दयी को थिए त्यो रोमीहरूले कोर्रा हाने काँडाको मुकुट लगाएर क्रुसमा झुन्डाए। तर यो सब हुँदा पनि पिताले छुडाउनु भयो पुनरुत्थानद्वारा। त्यसै कारण प्रेरितको पुस्तक 2:24 भनेको छ, परमेश्वरले उहाँलाई मृत्युको पीडाबाट मुक्त गर्नुभयो। प्रिय श्रोता, तपाईँ र म पनि आज यस्ता व्यक्तिहरूको सामना गरिरहेका छौँ भने हामीले परमेश्वरको अनुग्रह आज नै अनुभव गर्न सक्छौँ। तपाईँले अनुभव गर्नुभएको छैन भने कति छन् जो अझै पनि प्रभुको यस्ता अन्यायी व्यक्तिहरूको, यस्ता क्रूर र दुष्ट व्यक्तिहरूको पन्जामा उनीहरू फँसेका छन्। भारत देशका विश्वासीहरूका निम्ति हामीले निरन्तर प्रार्थना गराउनुपर्छ। चीन देश, नर्थ कोरिया देश, अरू कति देशहरूमा जहाँ क्रिस्चियनहरूमाथि कति नाइजेरिया जस्तो देशमा पनि कति विरोधहरू भइरहेको छ, कसरी उनीहरूलाई सरेआम मारिएको छ, चर्चहरू बन्द गरेको छ, ती ठाउँहरूका निम्ति पनि हामीले अवश्य यही वचन राखेर हामीले प्रार्थना गर्नुपर्छ। त्यसै कारण यहाँ एउटा प्रभुकी दासी करी टेन बुम हुनुहुन्छ, जो नाजी यातना शिविरमा हुनुभएको थियो र उहाँले एउटा कुरा भन्नुभएको थियो, त्यो मलाई यहाँ याद आउँछ। उहाँले भन्नुभएको थियो, There is no pit so deep that God's love is not deeper still. यानि यस्तो कुनै खाडल गहिरो छैन जहाँसम्म परमेश्वरको प्रेम त्योभन्दा पनि गहिरो जाँदैन। त्यसै कारण प्रिय श्रोता, यो वचन आज हाम्रो नेपाली जीवनमा ठिक बोल्छ। दुष्टको हात, के तपाईँको जीवनमा यस्तो कोही छ? नेपालमा दुष्टको हात विभिन्न रूपमा हुन्छ। परिवारमा सम्पत्तिको लागि शोषण गर्ने, अफिसमा अन्यायमाथि अन्याय गर्ने, समाजमा भ्रष्ट व्यवस्थालाई लिएर आउने र मण्डलीमा पनि शक्तिको दुरुपयोग हुन्छ धेरै ठाउँहरूमा। तर आज यो वचनले भन्दछ, हे मेरा परमेश्वर भनेर उहाँ कहाँ जानुहोस्, आफै बदला लिनु होइन, परमेश्वर कहाँ जानुहोस्। दोस्रो कुरा हामीले देख्यौँ नि अन्याय। त प्रिय श्रोता, के न्यायको लागि परमेश्वर कहाँ तपाईँ जानुहुन्छ? नेपालमा हाम्रो अहिले पनि न्याय व्यवस्था कतै न कतै कमजोर नै छ र अन्यायी मानिसहरू प्राय फुस्किहाल्छन्, बचिहाल्छन्, र पीडितको मनले भन्दछ कि न्याय त कहाँ छ त? प्रिय श्रोता, जान्नुहोस्, परमेश्वर न्यायाधीश हुनुहुन्छ। रोमीको पुस्तक 12:19 भन्दछ, बदला मेरो हो, म चुक्ता गर्नेछु।
यसमा मलाई दुःख लाग्दो कुरा पनि अरू के छ, धेरै पटक विश्वासीहरू पनि सरकारको सहायता खोज्न जान्छन्, मण्डलीहरू सरकारको सहायता खोज्न जान्छन्। किन? किनकि उनीहरूले परमेश्वरलाई जसरी चिन्नु पर्ने हो त्यसरी चिनेका छैनन्। प्रिय श्रोता, यो संसारबाट सरकारले हामीलाई बचाउन सक्दैन। हामीलाई बचाउने भनेको हाम्रो जीवित परमेश्वरले मात्र हो। यो दुष्ट, यो अन्यायी, यो निर्दयी मानिसहरूबाट परमेश्वरले नै हामीलाई बचाउने हो। हामीले अर्को कुरा पनि अध्ययन गऱ्यौँ, निर्दयी। त प्रिय श्रोता, के तपाईँले निर्दयता अनुभव गर्नुभएको छ? वृद्ध, बिरामी, कमजोर, यी निर्दयी मानिसहरूले सजिलै नै शोषण गर्छन्, तर करुणाका पिता निर्दयीहरूभन्दा ठुलो हुनुहुन्छ। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद आज तपाईँ दुष्टको हात, अन्यायको प्रहार र निर्दयको पन्जामा हुनुहुन्छ र कतै कतै न कतै मनले भन्छ होला, कसरी बाहिर निस्कौँ त? आज यो पदले तीनवटा सत्य भन्दछ। पहिलो कुरा, हे मेरा परमेश्वर, यानि व्यक्तिगत सम्बन्धमा आउनुहोस्। मेरो यो सम्बन्ध कसैले तोड्न सक्दैन, दुष्टको हातले पनि यो सम्बन्ध तोड्न सक्दैन। र दोस्रो कुरा, छुटाउनुहोस् भनेर माग्नु नै सही प्रार्थना हो। परमेश्वरले छुटाउन चाहनुहुन्छ, यो उहाँको स्वभाव हो। त्यसै कारण छुटाउने परमेश्वर कहाँ जानुहोस्। र तेस्रो कुरा, येशूको उदाहरण। येशूको उदाहरणबाट हामी के सिक्छौँ? दुष्टको हात अन्तिम हुँदैन, परमेश्वरले हम सदैव बचाउनुहुन्छ। त्यसै कारण यूहन्नाको सुसमाचार 10:29 भनेको छ, मेरो पिताले जसले दिनुभयो उनीहरूलाई कसैले पिताको हातबाट झिक्न सक्दैन। प्रिय श्रोता, दुष्टको हात पिताको हातभन्दा ठुलो छैन। त्यसै कारण परमेश्वरमा हामी भरोसा गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँको यो बहुमूल्य वचनको लागि। साँच्चै नै पिता, धेरै पटक प्रभु हामीमाथि यति अन्याय हुन्छ, हामीमाथि दुष्टको समाजमा पनि हेर्दा दुष्ट बढी नै रहेको गर्दा प्रभु हाम्रो मनमा धेरै पटक शङ्का आउँछ। तर प्रभु आज तपाईँको वचनले हामीलाई कति ठुलो तसल्ली दिनुभयो कि तपाईँ नै सर्वोच्च हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो वचनको लागि। पिता, हामी प्रार्थना गर्दछौँ तपाईँमा हामीलाई भरोसा गर्न, तपाईँको न्यायमा हामीलाई भरोसा गर्न, तपाईँसँग प्रार्थना गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हाम्रो यो सम्पूर्ण जीवन पिता हामी तपाईँको हातमा सुम्पन्छौँ। यो प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई अवश्य आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।